भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच टेलिफोन वार्ता भएको छ। वार्ता भारत रुस द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउने, अमेरिकाले लगाएको भन्सार कर, युक्रेनको परिस्थिति लगायतका विषयमा केन्द्रित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुराकानीपछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा यसै वर्ष पुटिनलाई भारतमा स्वागत गर्न प्रतीक्षारत रहेको समेत जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि उच्च भन्सार शुल्क लागू गर्ने निर्णय गरेपछि मोदी र पुटिन बीचको संवाद भएको हो। भारतले गरिरहेको रुसी तेलको आयातलाई देखाउँदै ट्रम्पले भारतीय वस्तुमाथि लाग्ने भन्सार दर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गर्नुभएको छ। युक्रेनसँगको युद्धमा रुसी तेललाई प्रमुख आर्थिक स्रोत मानिन्छ। प्रारम्भिक रूपमा 25% भन्सार लागू भइसकेको छ भने बाँकी थप 25% अबका 3 हप्ताभित्र लागू हुने भनिएको छ। अमेरिकाले भारतलाई रुसी तेल खरिद बन्द गर्न दबाब दिएको छ। यो दबाबले भारत कठिन निर्णय गर्नुपर्ने अवस्थामा छ। त्यस्तै रुस भारतको प्रमुख रक्षा साझेदार पनि रहँदै आएको छ। यसअघि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले पनि रुसी राष्ट्रपति पुटिनसँग शिष्टाचार भेट समेत गरिसक्नु भएको छ। भारतले रुससँगै चीन, ब्राजिल लगायतका देशसँग पनि संवाद गर्दै अन्तर्राष्ट्रिय साझेदारी सन्तुलनमा राख्ने प्रयास गरिरहेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र भारतबीच अब व्यापार वार्ता नहुने स्पष्ट गर्नुभएको छ।